यो वासिङ मेसिन चाहिँ यसरी बिग्रेको रहेछ र म आज यहाँ भिजिटमा आएको थिएँ। यसको समस्या भनेको चाहिँ डोरको कब्जालाई पुरै ब्रोकन भएको छ र हामीले चाहिँ ग्यासकिट डोरको साइड कभर र डोर कभर सबै लिएर गएर यसलाई यो कब्जा पाएन भने पनि मोडिफाई गरेर हामी बनाउने कोसिस गर्नेछौँ। र यहाँ बुवाको चाहिँ अलि लामो समयदेखि पेन्डिङ भएको कारणले गर्दाखेरि मलाई पनि सानो भिडियो क्लिप बनाउन मन लाग्यो। बुवा, यो कहिलेदेखि यो तपाईँको प्रब्लम थियो वासिङ मेसिनमा?
यो असारदेखि नै बिग्रेको।
अहिले कुन महिना चल्दैछ?
अहिले भनेको माघ
माघ महिना चल्दैछ। असारदेखि बिग्रेको करिबन 6-7 महिना भएछ है, 6-7 महिना भएछ।
असारदेखि हो।
अनि अब यो म पनि सक्छु सक्दिनँ मलाई थाहा छैन होइन, र पनि कोसिस गरिदिने हो। 3 दिनभित्रमा तपाईँलाई रिजल्ट दिन्छु भनेको छु। अब मलाई ट्रस्ट गर्नुभएको छ, त्यसको लागि धन्यवाद। कतिको ट्रस्ट लाग्छ तपाईँलाई?
होइन, अब यसो छ कि अस्ति अरू आएर पनि खोलेर गए, अब त्यतिकै लथालिङ्ग पारेर छोडेर गएका छन् होइन। अब हेरौँ, बादमा चाहिँ भरोसा छ, हुनसक्छ कि भन्ने आशा छ, अब हेरौँ।
ठिक छ बुवा, हामी तपाईँको आशालाई निराशा बनाउन त चाहँदैनौँ। 3 दिनदेखि 4 दिनमा हामी तपाईँको सामान ल्याएर जोडेर तपाईँलाई फेरि एउटा सानो भिडियो क्लिप बनाउनेछौँ। अहिले यो भिडियो मैले नेटमा डाले भयो नि होइन?
हुन्छ।
हुन्छ हुन्छ हस्। वासिङ मेसिन चाहिँ हामीले रेडी गरिसकेका छौँ र यो पानी लिँदैछ अहिले भने बेला बेला अब घुम्न थालिसकिसकेको छ र वासिङ मेसिन मजाले चल्न थालिसकेको छ, यी घुम्न थालिसकेको छ, पानी लिन थालिसकेको छ र यो वासिङ मेसिनले अब धुन्छ। हामीले सबै थोक क्यालकुलेसन पुरा गरेका छौँ र बुवासित सबै बुवा, अब हामीले यो वासिङ मेसिन त बनायौँ, तपाईँलाई 3 दिनमा दिन्छु भनेर, तर हामीले कति दिनमा दियौँ त? गर्नु कति दिन अगाडि भनेको थियौँ हामीले?
3 दिनमा भनेको त 10-11 दिन भयो होला नि।
3 दिनमा भनेको छ, तर उहाँको तपाईँको डोर मात्र समस्या थियो नि त्यतिखेर होइन, डोर मात्र भनेको तर पिसिबीमा लाइन आइदिएन र हामीले अलिकति अल्मल्याइदियो र पिसिबी पनि हामीले बनाएका छौँ। यहाँ आउनुहोस् त हेर्न कसरी बनाएको छ हामीले पिसिबी। यो भागमा हेर्नु, यहाँभित्र लाइट हाल्दै यहाँनिर सानो एउटा पिसिबी हालेर होइन, अनि मात्र बनेको छ पिसिबी बोर्ड, बुझ्नुभयो नि? यो पिसिबी बोर्ड हालेको छौँ र एन्टी लाइट हालिदिएका छौँ। मच्छर साछर यो चलेको बेलामा चाहिँ तपाईँको एन्टी लाइट, त्यो लाइटको कारणले गर्दा साङ्लाहरू पनि आउँदैन क्या। त्यस्तो तरिकाले एउटा सानो लाइट बलेको थियो नि निलो, त्यो लाइटको कारणले साङ्लाहरू मुसाहरू पनि नआउने हुन्छ चलेको बेलामा चाहिँ। लाइन अन गरिराख्नु भएको बेलामा चाहिँ होइन, लाइन अब लाइनै निकाल्नु भएको छ भने चाहिँ त्यो काम गर्दैन ल। र कस्तो लाग्यो हाम्रो सर्भिस?
अब अगाडि आएकोले लथालिङ्ग पारेर गएको थियो, भाइहरूले राम्रो गर्नुभयो, चित्त बुझ्दो गरिदिनु भएको छ।
थोरै ढिलो चाहिँ गऱ्यो है, म पनि बिचमा बिरामी भएँ, बिचमा बिरामी पनि भएँ, ठिकै छ, त्यस्तै हो अब के गर्नु।
थोरै ढिलो गरे पनि होइन, थोरै ढिलो गरे पनि काम राम्रो गरिदिनु भएको छ र सधैँ यस्तै गर्दै गर्दै जानु होला सबै अरू अरूहरूलाई पनि।
हजुर, अरू अरूलाई के भन्न चाहनुहुन्छ? हाम्रो सेवा लिनुहोस् भन्नुहुन्छ कि नलिनुहोस् भन्नुहुन्छ? मेरो Tulsi Prasad Gautam, IT electric electronics मर्मत सेन्टर।
ए यो त अरू अरूको पनि यस्तो स्थिति आएको छ भनेदेखि तुलसी गौतमलाई सम्झना हुन्छ, सम्पर्क राख्नु।
धन्यवाद बुवा, धन्यवाद, यति सम्झ यति विश्वास गर्नुभएको तपाईँलाई धन्यवाद। यो वासिङ मेसिन चाहिँ विगत धेरै अब तपाईँको 3 दिन पछाडि ल्याएर जोडिदिन्छु भनेको छ, तर 5 दिन ल्याएर जोडेँ मैले। डोर जोड्दा पनि पिसिबीमा यसरी लाइन चाहिँ आएको थिएन। हेर्दै जाँदाखेरि पिसिबीको पावर सप्लाई फल्ट थियो र हामीले पावर सप्लाई यसरी बनायौँ, किनभने आइसीहरू पाएन, पावर सप्लाई मोडुल हालेर बनायौँ। त्यस पछाडि अझै पनि लिएर आउँदा पनि फेरि ड्रेन आउट भएको थिएन, ड्रेन आउट पनि हामीले फेरि बनाएर अनि ल्याएर मात्र अहिले ड्रेन आउट भएर सक्सेस भएको छ। र अब लुगा हालेर चाहिँ हामी टेस्टिङ गर्दैछौँ अनि फाइनल भएपछि हामी सानो बुवासित भिडियो बनाउँदैछौँ। एकछिन लुगा हालिसकिसकेपछि ल यसरी बनाउँछ। तपाईँहरूलाई पनि यसरी वासिङ मेसिन बिग्रेको छ भने हाम्रो यो सर्भिस सेन्टरको नम्बर यहाँ देख्नुहुन्छ होला, यो नम्बरमा तपाईँले कल गरेर नम्बर कम्प्लेन टिपाउन सक्नुहुन्छ। धन्यवाद।